सरकारले घोषणा गरेको मितिमा निर्वाचन आयोगले चुनाव गराउनु पर्ने हुन्छ। फागुन 21 गतेका लागि घोषित प्रतिनिधि सभा निर्वाचनको चुनावी कार्यतालिका सार्वजनिक गरे पनि निर्वाचन आयोगले सर्वपक्षीय छलफल बोलाएको छैन। सरकारले निर्वाचन आयोगसँग समन्वय गरिरहेको छ। सरकार र आयोगले आफ्नो ठाउँबाट काम गरेका छन्। सरकारको बुझाइ सबै राजनीतिक दल र नेपाली जनता निर्वाचनका लागि तयार छन् भन्ने छ। निर्वाचनमा सबैले भाग लिने वातावरण बनाउने प्रतिबद्धता सरकारको छ। जेनजीको विद्रोहपछि नयाँ सरकार गठन गर्दै प्रतिनिधि सभा विघटन गरी निर्वाचन गर्न लागि हो। यो निर्वाचनमा सबै पक्षले भाग लिने वातावरण बनाउन पनि सर्वपक्षीय बैठक बोलाउनु पर्ने हुन्छ। तर त्यसको अगुवाई सरकारले गर्ने कि निर्वाचन आयोगले भन्ने स्पष्ट छैन। मतदाता नामावली सङ्कलन जारी राखेको आयोगले आगामी मङ्सिर 1 गतेदेखि 10 गतेसम्म निर्वाचन आयोजनाका लागि दल दर्ताको कार्यक्रम तय गरेको छ। अघिल्लो निर्वाचनको जनमतका हिसाबले ठूलो मानिएका नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र लगायतका दलले आगामी चुनावको वातावरण बनाउन समन्वय आवश्यक पर्ने बताउँदै आएका छन्। त्यसको पहल राष्ट्रपति रामचन्द्र पौडेलले नै गर्नुपर्ने उनीहरूको भनाइ छ।
पद्धतिका लागि हुने चुनावमा सहभागी हुनका लागि डराउँदैन, हामी निर्वाचनका लागि तयार छौँ। तर वातावरण बनाउने काम सरकारको हो। त्योभन्दा अगाडि राष्ट्रिय संवाद थालेर सरकार निर्माणको परिस्थिति समेत व्याख्या गरेर जसरी नयाँ सरकारको निर्माण भएको छ, राष्ट्रपतिले जुन समन्वय गर्नुभएको छ, एकचोटि उहाँले यसको पहल कदमी गर्नुपर्छ जस्तो लाग्छ मलाई।
घोषित मितिमा निर्वाचन हुनुपर्छ र सबै राजनीतिक दल निर्वाचनमा सहभागी हुनुपर्छ भन्ने छ र हाम्रो पार्टी चाहिँ सक्रियता साथ निर्वाचनमा भाग लिन्छ र अगाडि बढ्छ भनेर भनिसकिएको छ। अहिले अन्य राजनीतिक दलहरूसँग पनि कुराकानी भइ नै राखेको छ।
जेनजीको विद्रोहपछि प्रतिनिधि सभाको निर्वाचन गराउन राष्ट्रपति रामचन्द्र पौडेलको पहलमा नै वर्तमान सरकार गठन भएको हो। राष्ट्रपतिले पनि सबै पक्षलाई निर्वाचनमा सहभागी हुन आह्वान गरिसक्नु भएको छ। दलहरूसँगको छलफल आयोग आफैले समन्वय गर्दा उपयुक्त हुने बुझाइ विज्ञको छ। कान्तिपुरसँगको कुराकानीमा पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीले भन्नुभयो, राजनीतिक दलहरूसँग संवाद गर्ने निर्वाचन आयोगले हो। अहिलेको सरकार गठनको पृष्ठभूमि समेत फरक भएकाले आयोग मार्फत नै अघि बढ्दा राम्रो हुने उप्रेतीको भनाइ छ। जेनजीको आन्दोलनको बलमा गठन भएको सरकारलाई प्राप्त म्यान्डेट अनुसार फागुन 21मा हुने निर्वाचनको वातावरण बनाउन जेनजीहरूसँग पनि छलफल र परामर्श सुरु गर्नु सरकारको जिम्मेवारी हुनेछ। सरकार, निर्वाचन आयोग, राजनीतिक दल र जेनजी सहित नागरिक समाजसँग समन्वय हुने हो भने निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न सहयोग पुग्न सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ।